नेपाल खाद्य संस्थानले काठमाडौँको थापाथली स्थित कार्यालयबाट दशैंका लागि खसी बोका बुधबार नै मूल्य तोक्ने र बिहिबारबाट बिक्री सुरु गर्ने तयारी गरेको छ। संस्थानले मुस्ताङबाट 1000 च्याङ्रा समेत काठमाडौँका लागि हिँडाइसकेको छ। यो वर्ष काठमाडौँमा करिब 60,000 खसी बोका र च्याङ्रा खपत हुने अनुमान गरिएको छ। सोही अनुसार आयातको व्यवस्था गरेको चौपाया खरिद बिक्री सेवा संघले जनाएको छ। दशैंमा 80% खसी बोका भारतबाट आयात हुने गरेका छन्। विदेशबाट आयात हुने खसी बोकाको सन्दर्भ मूल्य प्रति गोटा 8000 रुपैयाँ निर्धारण गरिएको छ। चालु आर्थिक वर्ष 2075-76 को बजेटले त्यसमा 10% भन्सार दस्तुर कायम गरेको छ। पहिले 5% मात्र भन्सार दस्तुर थियो। सन्दर्भ मूल्य कायम गरी भन्सार वृद्धि गरिँदा प्रति गोटा खसी बोकामा 400 रुपैयाँ मूल्य बढ्न गएको चौपाया खरिद बिक्री सेवा संघको भनाइ छ। सरकारले कर संकलन बढाउने नाममा उपभोक्तालाई महँगीको मार थोपरेको छ। अहिले कलङ्की छेउमा रहेको खसी बजारमा जिउँदो खसी प्रति किलो 530 रुपैयाँका दरले बिक्री भइरहेको छ। तर तयारी खसीको मासु प्रति किलो 1050 रुपैयाँमा बिक्री भइरहेको छ। व्यवसायीले दशैंका लागि पञ्चमी 28 असोजदेखि खसीबोका आयात तीव्र पार्ने जनाएको छ। पहिल्यै आयात गरेर बिक्री नहुँदा रोग लाग्ने, मर्ने सम्मका घटना विगतमा भएपछि यसपटक व्यवसायीले माग बढ्ने समयमा मात्र आयात बढाउन लागेका हुन्। तर विगतको अनुभवलाई हेर्दा पञ्चमीदेखि आयात धेरै गर्नुपर्ने देखिएको छ। अहिले हप्ताको 2 दिन सोमबार र बिहिबार उपत्यकामा खसी बोका आयात भइरहेको छ। पञ्चमीदेखि दिनहुँ आयात हुनेछ। पञ्चमीदेखि दैनिक 20 देखि 25 गाडी खसी बोका आयात हुनेछ। अहिले हप्तामा 2 देखि 4 गाडी मात्र आयात भइरहेको छ। एक गाडीमा 250 देखि 300 वटा खसी बोका आयात हुन्छ।